न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईटा अदालतहरू, नेपालकै दुईटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरोटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरोटीको हकमा। त्यसले गर्दा अब हामीले दुईटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालत भन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईटा अदालतले मागेको धरोटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
हामी बाहिरै बसिरहेछौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेछौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइरहेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो, 60 लाख हो र हो र भनेर, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै।